मेरो आमा बचपनमै बितेर।
नरुनु नरुनु बुवा, तपाईँको आफन्तसम्म हामी तपाईँलाई लग्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, विगत 35 वर्षदेखि दानबहादुर बुवा आफ्नो परिवारबाट अलगिनु भएको छ, परिवारबाट सम्पर्कविहीन हुनुभएको छ। रोजगारीको लागि, कमाउनको लागि भारत जान्छु भनेर उहाँको घर कैलालीबाट आफ्नो परिवारसँग छुटिनु भएको थियो, तर त्यसपछि भने उहाँ आफ्नो परिवारसँग सम्पर्कमा आउन सक्नु भएन।
10 वर्ष बस्यो त्यहाँ।
ए, त्यही ठाउँमा 10 वर्ष बस्नुभयो?
अँ, त्यही घरमा 10 वर्ष बस्यो। अनि अन्त त्यहाँ दिन्छ भनेको त्यहाँ एक पैसा पनि दिएन। हेर्नु भाइ, एक पैसा पनि दिएन।
कठै
मेरो मन कति रुयो, म कहाँ जाउँ।
तपाईँले त्यत्तिकै काम गरायो उसले?
त्यत्तिकै काम लगायो मलाई।
दर्शक महानुभावहरू, जहाँबाट दानबहादुर बुवा घर छोडेर जानुभएको थियो इन्डिया कमाउनको लागि, त्यही ठाउँ फर्कौँ भन्दाखेरि पनि त्यहाँ फर्कनको लागि त्यो ठाउँको बारेमा त्यति धेरै ज्ञान, पहिचान, चिनजान बुवालाई छैन, किनभने धेरै वर्ष पहिला त्यहाँबाट बुवा निस्किनु भएको थियो। बिचमा धेरै हन्डर ठक्कर खानुभयो, धेरै ठाउँमा काम गर्नुभयो, त्यही पनि बिना पैसामा काम गर्नु पर्यो। भारत कमाउन गएका दानबहादुर बुवालाई केही पैसा कमाएर पैसासहित घर फर्काउला भन्ने चाहना त थियो, तर त्यो चाहना भने पुरा हुन सकेन, किनभने जहाँ जहाँ दानबहादुर बुवा काम गर्नुहुन्थ्यो त्यहाँ सबैजनाले दानबहादुर बुवालाई लुटे, दानबहादुर बुवालाई ठगे, एक रुपियाँ पनि दिएनन् र घर आउनको लागि बुवासँग भाडा पनि थिएन। बिस्तारै बिस्तारै समय बित्दै गइसके पछाडि आउने बाटो पनि बुवाले बिर्सिनुभयो।
अब मरे पनि बचे पनि आफ्नै ठाउँमा गएर आफ्नो इष्टमित्र बाउ आमा कान्छाआमा, आमा नभए पनि कान्छाआमा, बहिनीहरू, दिदीहरू भेट्नु मन लागेको छ मलाई।
एउटा कुरा भन्न चाहन्छु आज यो भिडियो मार्फत, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि दानबहादुर बुवाको परिवारसम्म यो भिडियो पुगोस् र छिटै मात्रै आफ्नो परिवार भेट्न चाहने दानबहादुर बुवाको सपना पुरा होस्। बुवा, हजुरको नाम?
मेरो नाम दानबहादुर तामाङ पाक्सिन हो।
हजुर।
मेरो बुवाको नाम जयबहादुर तामाङ पाक्सिन हो। अनि मेरो कान्छाआमाको नाम हिरामाया। मेरो बहिनी, दुई बहिनीको कान्छीको पूर्णमाया, सोममायाको माइलीको सोममाया, मेरो दिदी ठुलो दिदीको भविमाया, हाम्रो भेनाजुको चाहिँ नाम रत्नबहादुर मोक्तान। म कति रुयो होला, मेरो आमा बचपनमै बितेर।
नरुनु नरुनु बुवा, तपाईँको आफन्तसम्म हामी तपाईँलाई लग्ने कोसिस गर्नेछौँ। त्यो भएर पनि हामी यति टाढाबाट आयौँ नि। कति वर्षदेखि तपाईँ यहाँ बस्नु भएको छ, आफ्नो आफन्तबाट टाढिनु भएको छ? धेरै वर्ष भयो।
म धेरै वर्ष भयो भाइ। अब के गर्नु, म यस्तै दुःख पाएर सानैबाट दुःख पाएँ। आमा बित्यो, आमा बितेपछि अनि त्यहाँदेखि बाउ पनि अब दुःखी गरिब मान्छे नै, अब उसले पनि के गर्ने र, उसले भनेर अब के गर्ने, ऊ पनि अब बुढा बाढाबुढी मान्छे।
कति हो त नि।
म छोरालाई भन्नु सकिनँ। अब उहाँ पनि अर्काको घरमा दिहाडी मजदुरी गरेर खान्छ।
सुरुमा आउँदाखेरि हजुर रुनुभयो, तपाईँको आँखामा आँसु देखेँ मैले, मलाई पनि कस्तो नमजा लाग्यो।
हजुर हजुर हजुर
तपाईँलाई कति पीडा होला आफ्नो आफन्तबाट छुट्टिएर बस्दाखेरि, टाढिएर बस्दाखेरि।
हजुर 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 हजुर।
कति वर्ष भयो बुवा तपाईँले आफ्नो आफन्त नभेटेको, आफ्नो परिवार नभेटेको?
मैले भयो बाबु कमसेकम
35।
35-40 वर्ष हुन लाग्यो होला। मैले अब मेरो अनुमानमा त्यति लाग्यो होला भने हुँदा अब कति भयो कति भयो, बुढो बिर्स्यो, ठाउँ गाउँठाउँ पनि बिर्स्यो, दुःख पनि पायो।
कति वर्षको हुनुहुन्थ्यो नि त्यति बेला तपाईँ आफ्नो परिवारसँग छुट्टिँदाखेरि?
त्यति बेला छुट्टिँदाखेरि म अन्दाज गर्दाखेरि त्यस्तै 15 वर्ष थियो क्या अनुमानमा।
अन्दाज गर्दाखेरि? अनुमानमा।
अनुमानमा। अनि
हजुरको घर अहिले त हामी यहाँ दाङमा हजुरलाई भेटायौँ।
हजुर हजुर
हजुर जति बेला आफ्नो परिवारसँग छुट्टिनु भएको थियो त्यति बेला कहाँदेखि छुट्टिनु भएको थियो?
हजुर। म खास त उयो पहिले त उता पूर्वतिर छुट्यो, पूर्वदेखि आयो, सँगै आउने बेलामा त आयो।
घर चाहिँ तपाईँको कहाँ हो खासमा?
अनि यहाँ कैलालीमा आएर छुटेको।
पूर्वदेखि कैलाली आउनुभयो।
हजुर, कैलाली गाउँको नाम फुलबारी यस गाउँ हो। गाउँको नाम, हामी बस्ने घर हाम्रो ती फुलबारी यस गाउँ।
हजुर
अनि र वार्ड नम्बर 1 पञ्चायत चाहिँ उसमा के भन्छ, भ्याकुता चोक भन्छ। अब यहाँ उहाँ पनि अनि ती चोक ती पञ्चायतमा पर्छ, अलिक नजिकै पर्छ भनौँ, यहाँदेखि यही रमाना जति पर्छ जाँदाखेरि।
हजुर, पूर्वबाट कैलाली आउनुभयो।
हजुर
त्यस पछाडि तपाईँ त्यति बेला 15 वर्षको, अन्दाजी त्यति 15 वर्षको जति हुनुहुन्थ्यो है।
हजुर हजुर, 15 वर्ष।
त्यस पछाडि तपाईँ त्यहाँबाट कहाँ जानुभयो? तपाईँ कसरी छुट्टिनु भयो तपाईँ आफ्नो परिवारसँग?
त्यहाँबाट साथीहरूसँग जाउँ भनेर अनि मैले नै अनि साथीहरू पनि जान लागेको थियो, अनि म पनि गएँ। जाउँ त म पनि जान्छु, अलिअलि यहाँ घर बसेर पनि खाने व्यवस्था केही छैन, अलिअलि कमाएर ल्याएर अलिअलि ऋणहरू तिर्नु पनि होला, यसो आफू खानु पनि होला भनेर अनि म छुटेको थियो। बाउ त घरै थियो, बुवा घरै थियो। बुवाले भने अनि अब कहाँ जाने, यतै बस्ने, नजाऊ भन्थ्यो। अनि यहाँ मैले भने अनि बुवा अब तपाईँ यहाँ सक्नेको गर्नु, नसके अब के गर्ने र भनेर मैले भने। अनि त म कमाइ भयो भने म छिटै फर्केर आउँछु, भएन भने अलिक 1-2 वर्ष पछाडि पनि आउनु सक्छ भनेर मैले भने।
ए, कमाउनको लागि तपाईँ घर छोड्नुभयो।
हजुर, अनि हजुर हजुर हजुर,
हस्, तपाईँको मम्मी त सानैमा बित्नु भएको थियो, आमा चाहिँ, बाबा हुनुहुन्थ्यो। घरमा को को हुनुहुन्थ्यो जति बेला तपाईँले आफ्नो परिवार छोड्नु भएको थियो, कमाउनको लागि बाहिर जाँदै हुनुहुन्थ्यो?
मेरो
कुन देश जाँदै हुनुहुन्थ्यो? भारत हो, इन्डिया?
इन्डिया
इन्डिया जाँदै गर्दाखेरि को को हुनुहुन्थ्यो घरमा? तपाईँले आफ्नो परिवार छोड्दै गर्दाखेरि आफन्तहरू को को हुनुहुन्थ्यो?
घरमा कान्छी आमा थियो।
कान्छी आमा।
कान्छी आमा अनि बुवा अनि बहिनीहरू त अब पहिले बिहे भएको थियो।
ए, बहिनीहरू, हजुरको परिवारमा बहिनीहरू हुनुहुन्छ।
हजुर हजुर, मेरो त यो एउटा ठुलो दिदी हुन्, अनि दिदीहरू ठुलो दिदी र भेनाजु छन्, अनि बहिनीहरू त उता कान्छी आमापट्टिको छोरीहरू हुन्।
ए ए ए, आफन्तसँग छुट्टिनु भयो, त्यहाँबाट छुटिसके भारत जानुभयो होइन?
हजुर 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 हजुर, म भारत इन्डिया सोलन सिरमौरमा गएको थिएँ।
भारत जानुभयो, कुन ठाउँ जानुभयो भारतको?
म सोलन सिरमौर भन्ने ठाउँमा गएको थियो। अनि र एउटाले भन्यो, अनि त म यति दिन्छु, यति दिन्छु महिनाको, ल यहाँ काम गर 1-2 वर्षसम्म, अनि महिनाको 1500 दिन्छु भनेर अनि त मलाई फसाएर राख्यो। अनि त म त बस्दैन, म त साथी पाएँ भने त म घर जान्छु नि, म त अलिअलि भाडा पनि कमाउँछु र अनि म घरै जान्छु, म बस्दैन भनेर भने। होइन, म पछि पुर्याइदिन्छु, उहीँ पुर्याइदिन्छु भनेर जबरजस्ती राख्यो उहाँले। तिनले जबरजस्ती राख्यो त्यो देशीले।
ए, देशीले उहाँ इन्डियामा 1500 रुपियाँ महिनाको दिन्छु भनेर जबरजस्ती तपाईँलाई राख्यो, तर तपाईँलाई त्यहाँ बस्न मन थिएन, फर्कनै मन थियो, घरै फर्किन मन थियो।
अँ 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 मलाई मन थिएन, घर फर्किने मन थियो। त्यसले जबरजस्ती राखेर अनि मैले भने जबरजस्ती गरेर चाहिँ भरे अनि मलाई तनखा महिना महिनाको तनखा त हुनुपऱ्यो। अनि मलाई अलिक खाने लाउने पनि चाहियो, टाइम टाइममा चाहियो भनेर मैले भने। अनि त्यो त अब दिन्छ भनेर भने। अनि म फेरि अब पढाइ लेखाइ थिएन, अब यस्तै सानैदेखि अब पढ्नु लेख्नु पाएन, अनपढ, कालो कालो अक्षर भैँसी बराबर भनेको जस्तै उयो त्यस्तै। अनि त अब पढ्नु लेख्नु पाएन। अब यो पढाइ लेखाइ अलिक टाठो बाठो भए त बस्ने थिएन होला, लाटो त भयो म। त्यही भएर म त्यहाँ त्यहाँ 10 वर्ष बस्यो त्यहाँ।
ए, त्यही ठाउँमा 10 वर्ष बस्नुभयो।
त्यही घरमा 10 वर्ष बस्यो। अनि अन्त त्यहाँ दिन्छ भनेको त्यहाँ एक पैसा पनि दिएन। हेर्नुहोस् भाइ, एक पैसा पनि दिएन।
कठै बिचरा
मेरो मन कति रुयो, म कहाँ जाउँ,
तपाईँले त्यत्तिकै काम गरायो उसले होइन?
त्यत्तिकै काम लगायो मलाई। अनि मनमा त मुखमा त भन्नु सकेन। तँलाई चाहिँ मेरो यत्रो वर्ष त मेरो खुन पसिना खायो, तँलाई चाहिँ राम्रो भलो त कहिल्यै नहोस् भनेर मनमा भने।
कठै।
अनि त त्यहाँबाट अनि त राति राति भागेर म फेरि अन्त ठाउँ गएँ।
त्यहाँबाट भाग्नुभयो।
भाग्नु भयो, भागेर गएँ। अनि त त्यहाँबाट गएपछि अनि त पछि खोज्नु आएको थियो। अनि खोज्नु आएको थियो, मलाई भेटेन।
त्यो मान्छे खोज्न आएको
मलाई भेटेन। अनि भेट्ने भए त त्यसले हान्ने पिट्ने गर्ने थियो होला,
हो त नि।
त्यसले भेटेन। अन्त ठाउँ गएर अनि एउटाले अनि त ल महिनाको 2000 दिन्छु भनेर त्यो त्यहाँ पनि फुरुक्क पारेर मासाले कुकुर भ्यान्चोदले। अनि त म फेरि मेरो मुख त उयो अब इन्डियामा बस्ने बाबु, अनि म हिन्दी कुरा पनि म जति पनि म गर्छ।
हो त नि।
अनि त मैले भने यति यतिमा तनखा एउटाले मलाई यति दिन्छु भनेर ठगेर अहिले एक पैसा पनि मैले पाएन।
हो।
तपाईँले तुम लोग तुम इतना दे दूंगा बोल, अभी बोल के बाद में मेरे को उसी ने ठगते, साला बहन चोदहरू घटिया आदमी है तुम लोग भनेर मैले त्यहाँ भने। नहीं ऐसे क्यों करना है, मैं ऐसे नहीं करना, मैं दे दूंगा भनेर। अनि त्यहाँ पनि 4 वर्ष जति बस्यो, त्यहाँ पनि एक पैसा पनि दिएन साला बहन चोदले।
कठै।
अनि त फेरि अन्त ठाउँ गयो। अन्त ठाउँ 2 वर्ष जति बस्यो। अनि त 2 वर्ष बस्यो त्यहाँ पनि। अनि त त्यहाँ त दिँदैन टमाटर सिजनको पैसा 15-16 हजार दिएको थियो त्यसले। त्यो उसले साहुले त दिएको थियो। त्यो त्यसको जोइले भनेर म त्यसको जोइले मेरो त्यसको जोइले भने अनि त अब म ब्याङ्कमा राखिदिन्छु, यति यो पैसा म मास्दैन, ब्याङ्कमा राखिदिन्छु भनेर भन्यो।
ओहो।
अनि त पछि म घर जाने बेलामा हुनु पऱ्यो, मलाई हातमा हुनु पऱ्यो भनेर मैले भने। अनि त्यो पहाडी भाषा त म पहाडी भाषा पनि सबै बुझिहाल्छ, बोलिहाल्छ म। अनि त त्यहाँदेखि त मैले त्यति बेला मलाई हुनु पऱ्यो भने। अनि त पछि त म त्यहाँ पनि बस्नु मन लागेन। त्यहाँ पनि मेरो मन रुएँ। म एक दिन त म खाना पनि खानु मन लागेन, रुँदै बस्दै रुँदै बस्दै पैसा पाएन जताउता त्यहाँ पनि पाएन।
कठै। त्यो पैसा पाउनु भएन बुवा? त्यत्तिकै त्यो पनि पैसा खाइदियो।
अनि त म बस्दा रुँदै बस्दै रुँदै बस्दै गरेँ। त्यहाँदेखि घर जाउँ भने अब कहाँबाट के लगेर जाउँ, कहाँ जाउँ, मरौँ भने पनि के गरी मरौँ, मर्नु पनि सक्दैन भने।
कठै।
अनि म त्यतिकै उयो गरी बसेँ। त्यहाँदेखि त्यो उसले त्यो घरवालाले यहाँनिर राम्रो राम्रो आओ, क्यों रो रहा है, आओ बैठो, अब हो गया तो हो गया, खा गया तो खा गया, खान दे, इसको भी बाद में तो कुछ न कुछ तो हो जाएका भनेर भने बोलायो। अनि खाना खान बोलायो, अनि खाना खाएँ। खाना उँधो जान्न उँभै आउँछ अनि त त्यो पनि पाएन। अनि
कहीँ पनि पाउनु भएन, काम गर्नुभयो तर पैसा कहीँबाट पाउनु भएन।
कहीँ कहीँ पाएन। अनि बल्ल लास्टमा यहाँहरू भेटेर
यहाँ जहाँ अहिले बस्नु भएको छ तपाईँहरू। एउटा कुरा बुवा, तपाईँ घरबाट छुट्टिएर जानुभयो, विभिन्न ठाउँमा काम गर्नुभयो, त्यहाँ पैसा पाउनु भएन, यत्तिकै खाना दिन्थ्यो होइन, त्यति नै, त्यत्तिकै भरमा खानपिनको भरमा नै काम गर्नुभयो।
भेट भयो भएन। हजुर त्यो
तपाईँले कति लाखौँ पैसा कमाउनु भयो तर त्यो पाउनु भएन। तपाईँ घर नफर्केको, जस्तो जहाँबाट तपाईँ कैलालीबाट आफ्नो आफन्तबाट छुटिनु भएको थियो नि, त्यहीँ आउनको लागि पैसै नभएर नआउनु भएको त्यति बेला?
हजुर हजुर। पैसा नभएर, पैसा भए त म जसरी पनि म आउने थियो।
पैसा नभएर।
अब कहीँ पुलिसहरूलाई गरेर पनि म आउनु त आउने थियो होला। अब पैसा नभएर अनि म आउनै सकेन।
पछि तपाईँ यहाँ आउनुभयो, नेपाल त आउनुभयो नि, अनि हजुर घरै किन जानु, घर सिधै किन जानु भएन हजुर?
म आउने सिधै जानु सकेन कि म साथी अब यिनीहरूले यहाँहरूले चाहिँ मलाई जाउँ आफ्नै ठाउँमा भनेर भन्यो।
सिधै जस्तो।
अनि त हाम्रो घरपट्टि नै जाउँ भनेर भन्यो। यिनको जानले फेरि मलाई धरम दाइ गर्थ्यो, धरम बनाएको थिएँ।
ए
त्यही भएर अनि मैले पनि आफ्नै भनेर यतै आएर बसेको। अहिले उहाँ पर बजारदेखि तल नै पहिलो सुरुमा घर बनाएको त्यहाँ 2 वर्ष बस्यो। अनि यता अहिले भयो नि 6 वर्ष 6-7 वर्ष जति भयो होला यता।
यहाँ आएको, नेपालमा आएको, यहाँ आएको कति वर्ष भयो हजुर?
हजुर 6-7 वर्ष जति भयो।
अब हजुरलाई जहाँबाट तपाईँ छुट्टिनु भयो नि आफन्तसँग, जस्तो तपाईँको घर थियो नि कैलालीमा, त्यो कहाँ हो भन्ने थाहा छ कि छैन?
हजुर हजुर हजुर। अहिले अब गाउँको
त्यहाँ खोज्दै खोज्दै जानु भएन? जस्तो यहाँ आइसके पछाडि मलाई एकचोटि घरमा लगिदिनु, आफन्तकोमा लगिदिनु, काम त म यहीँ गरौँला होइन, तर मलाई भेट्न मन लागेको छ आफन्तलाई भनेर यहाँ जहाँ काम गर्नुहुन्छ नि तपाईँ, बस्नुहुन्छ नि, उहाँहरूलाई तपाईँले भन्नु भएन, बिन्ती गर्नु भएन, तपाईँ जान खोज्नु भएन?
हजुर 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 हजुर। म जानु त मैले पनि जानु त सोचेको थियो, त्यहाँदेखि फेरि पैसा छैन। अब पैसा नभएपछि कसरी जाने? अब घर पनि अलिअलि उनीहरूले अगर छ भने भेट्यो भने त अनि उनीहरूले पनि अनि आमा बुवा र कान्छाआमाले भेट्यो भने अनि खै यत्रो वर्ष बसेर त अनि कमाएर कति ल्यायो त भनेर भन्ला भनेर त्यो सोचेर अनि
त्यो सोचेर उहाँहरू पनि त हजुरलाई कुरेर बस्नु भएको होला नि। तपाईँ यत्रो वर्ष हेर्नु त, तपाईँ यत्रो वर्ष आफ्नो परिवारसँग छुटिनु भयो, उहाँहरूलाई पनि त देख्न मन लागेको होला नि।
हजुर हजुर
छोरो के गर्यो, कहाँ गयो, मऱ्यो कि बाँच्यो, त्यो त थाहा छैन नि त।
लागेको छ। हजुर
न फोन छ, न केही छ, न चिठीपत्र केही छ, छैन नि।
त्यो छैन।
उहाँहरूलाई पनि त भेट्न मन लागेको छ होला नि तपाईँ।
उहाँ पनि भेट्नु मन लाग्यो मलाई पनि। अब भेट्नु त मन लागेको थियो, उहाँहरूलाई पनि भेट्नु मन लाग्यो होला। उहाँहरूले पनि मलाई पनि भेट्नु मन लागेको थियो। म यही पैसा बिना म जानु सकिनँ, कहीँ पनि जानु सकिनँ। पैसा भएदेखि म जहाँ पनि म पुग्ने थियो।
अब अहिले बुवा, जस्तो अहिले ल सपोज हामी त्यहाँ लग्छौँ, तपाईँको घरसम्म लगिदिन्छौँ भनेर भन्यौँ भने जानुहुन्छ?
हजुर।
तपाईँले घर देख्नुहुन्छ, थाहा पाउनुहुन्छ? तपाईँ घर जहाँ छ देख्नुहुन्छ?
घर त म त्यहाँ गाउँमा पुगेपछि त म थाहा पाइहाल्छ। गाउँमा पुगेपछि
कहाँदेखि भित्र जाने त हामी?
हामी यहाँबाट चाहिँ महेन्द्रनगर यहाँबाट कुन बस जान्छ त्यो बसमा बसेर सिधै धनगढीमा को टिकट काट्नुपर्छ हामीले।
धनगढी, धनगढी नजिक नजिक हो हजुरको घर?
हजुर हजुर।
कुन गाउँमा, गाउँलाई के भन्छ नि तपाईँको?
धनगढी भन्न गाउँको नाम यस गाउँ, गाउँको नाम यस गाउँ हो, जिल्ला धनगढी हो। अनि पञ्चायत उता मैले अघि भन्थेँ नि भ्याकुते चोक भन्छ त्यहाँ हो।
त्यहाँ हो।
त्यो ठाउँको नाम त्यो हो।
हजुर।
बुवा, अब धेरैले यो भिडियो हेर्नुहुन्छ, तपाईँसँग गरेको कुराकानी, तपाईँको दुःख तपाईँको आफन्तले पनि पक्कै हेर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
आशा गरौँ तपाईँ छिटै आफ्नो आफन्तकोमा जान पाउनुहुन्छ, भेट्न पाउनुहुन्छ। धेरै भेट्न मन लागेको छ है आफन्तलाई?
मलाई धेरै भेट्नु मन लागेको छ।
धेरै भेट्न मन लाग्छ।
हजुर। अब आफ्नै ठाउँमा गएपछि यहाँनिर त अब मरे पनि बचे पनि आफ्नै ठाउँमा गएर आफ्नो इष्टमित्र बाउ आमा कान्छाआमा, आमा नभए पनि कान्छाआमा, बहिनीहरू दिदीहरू भेट्नु मन लागेको छ मलाई।
भेटे पछाडि के भन्नुहुन्छ? अब अहिले जे बोलिराख्नु भएको छ नि तपाईँले, त्यो सबै कुराहरू सुनिराख्नु भएको छ, यतापट्टि यहाँनिर हेरिराख्नु भएको छ भिडियोहरू।
हजुर। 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 हजुर।
अहिले जति पनि हामी कुराकानी गरिरहेका छौँ, तपाईँले भन्नुभयो नि मलाई आफन्तसँग भेटाइदिनु, आफन्तलाई भेट्न मन लागेको छ भनेर भन्नुभएको छ नि, त्यो सबै सुन्नु भएको छ उहाँहरूले।
हजुर। हजुर। हजुर।
के भन्नु उहाँहरूलाई, के भन्नुहुन्छ? सबै सुनेर बसिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर।
ल भन्नुहोस् त, के भन्नु मन लाग्छ नि आफ्नो आफन्तलाई, आफ्नो बुबालाई, आमालाई?
म भन्छु बुवा आमा तपाईँहरूलाई नमस्कार छ। म मेरो तर्फबाट म यस्तो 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 गरेर मैले दुःख पायो, तपाईँहरू बिना भेट गर्नु पाएन, पैसा बिना म आउनु सकेन, भाडा नभएर। तपाईँहरूले पनि मलाई त्यस्तो राम्रो गरेको थिएन, नराम्रो गरेको थिएन, राम्रै गरेको थिएँ, तर तपाईँ दुःख नमान्नु होला। म तपाईँहरूलाई भेट्नुलाई आउँछु बुवा मम्मी। तपाईँहरू दुःख नमान्नु होला। म अब के गर्नु, धेरै वर्ष भयो भेट्नु नभएको पनि। बाउ जन्म दिने बाउ तपाईँ नै हो।
हो नि,
आउनु तपाईँहरूले के के भन्नु चाहन्छु बुवा मम्मी? म त अब तपाईँहरूसँग भेट गर्नु आउनु मन लागेको छ।
हो त नि।
छिटै गरेर मलाई कोसिस गरिदिनु होला, तपाईँहरू पनि आउने भेट गर्ने मलाई कोसिस गरिदिनु होला। धन्यवाद बुवा मम्मी। अब उतै बसौँला, उतै खाउँला, न तपाईँहरूलाई पनि हेरविचार गरौँला, कमाउँला नसकेसम्म।
हो त नि।
अब नसकेपछि अब स्यालले खाए पनि खाला, गिद्धले खाए पनि खाला, न तपाईँ अब के गर्नु र? तपाईँहरू हुन्जेलसम्म म पनि तपाईँहरूलाई हेर्छु बुवा मम्मी। नमस्कार।
बुवा, हुन्छ, तपाईँको भिडियोलाई हामीले तपाईँको आफन्तको ठाउँसम्म पुर्याउने कोसिस गरेका छौँ।
हजुर। हजुर।